लेख्नु पऱ्यो नि त नो पार्किङ।
बिलबुक साथमा बोक्नुपर्छ।
यहाँ सुन्नु न, नो पार्किङ बोर्ड भनेर लेख्नु पऱ्यो नि त सर।
रोक्नुहोस् भन्ने लेखाएको छ, रोक्नुहोस् भन्ने लेखाएको छ, रोक्नुहोस् भन्ने लेखाएको छ।
नो पार्किङ कहाँ ल्याएको छ भन्नु त?
हेर्नुहोस्, रोक्नुहोस् भन्ने छ, रोक्नुहोस् भन्ने लेखाएको छ।
नो पार्किङ कहाँ ल्याएको छ त? त्यो अन्दाजमा त्यसरी चिट हान्नु पाउँदैन क्या सर। कहाँ ल्याएको छ भन्नु नि त। लु यहाँ चिट बस्नु पऱ्यो क्या नो पार्किङ बोर्ड भनेर।
तपाईँलाई रोक्नुहोस्। ए सर, तपाईँ
Hello, welcome back to my YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म सन्चै छु भने चाहिँ न्यू डे न्यू ब्लग लिएर आइसकेको छु तपाईँहरूको साथमा। आजको ब्लग चाहिँ के कस्तो बन्छ तपाईँहरूलाई देखाउने नै छु भन्दै होइन, आजको ब्लग चाहिँ मैले रुमैबाट स्टार्ट गरिसकेको छु गाइजहरू। के कस्तो बन्छ हेरेर प्रतिक्रिया दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला।
किन बसेको?
अब मलाई थाहा भएन सर। यहाँ हजुर यहाँ रोक्नु नमिल्ने हो र?
यहाँ बस स्टप हो, बस रोक्ने मान्छे पिक एन्ड ड्रप गर्ने ठाउँ हो, तपाईँले मिल्दैन नि।
त्यो त मान्छे पिक यहाँ रोक्नु मिल्दैन, मलाई थाहा भएन सर।
बोलाउनुहोस् न, को मान्छे खै हेरौँ न।
म त अलिक त पर अर्को ठाउँ बस्ने हो क्या।
कहाँ छ खै मान्छे?
ए बर्गर त्यो पछि यहाँ पस्नु भएको छ क्या।
बोलाउनुहोस् न, फोन गर्नुहोस् न, तपाईँको मान्छे यहाँ छ भने बोलाउनु त। ल लाइसेन्स नम्बर भन्नुहोस् न, तपाईँले चिन्नु भएको छ लाइसेन्स नम्बर? हो त्यो भन्नु।
02
02
08 8
08 8।
कट्यो यो एकछिन 89 छ के सर?
खै लाइट बढाउनु, यसको लाइट बढाउनु, देखाउनुहोस् न सर।
छ त त्यस्तो कानुन
तपाईँले छ भनेर पायो त, बाटोमा रोक्नु भएको छ, मान्छे ल्याउनु भएको छ, मान्छे बोला भन्दा छैन।
हजुर त थाहा भएन त सर। हजुर थाहा भएन त, मान्छे भर्खरै पिकअप गरेर म फर्केर जानु लाग्यो हो क्या।
बस स्टपमा रोक्नु भएको छ, ठिक छ, थाहा छैन भने नागरिकको छ लाइसेन्स यसमा?
खास चाहिँ छैन यसमा मेरो,
चलाउन दिनुहोस् न।
एकछिन नागरिक खोल्न दिनुहोस् न सर।
छैन कि यसमा मैले दर्ता गरेँ।
ल त्यो लाइसेन्स देखाउनु। खै त नम्बर
8 9
02 हो,
02 06
06
8 9 06
89 06।
05 हो दाइ, 05 अनि 2609। मिलेन? त्यसो भए 6 हान्नुहोस्, त्यसो 5 हान्नु।
यसको जन्ममिति नहुन पनि सक्छ नि। 6 कति? 6 बजी
052609 हो।
8 9। यसको नागरिकता नम्बरै मिलेको छैन।
तपाईँको सर ब्लु बुक कहाँ छ हजुरको गाडीको?
बिलबुक बोक्नु भएको छ कि छैन?
हजुर फोटो रुममै छुटेको छ क्या।
बिलबुक ल झर्नुहोस् तपाईँ, झर्नुहोस्।
हजुर अनि के चाहिँ भयो भन्नु नि त त्यो चाहिँ पहिला त सर।
यहाँ रोक्न मिल्दैन, हो यहाँ मिल्दैन।
गल्ती भयो भनिरहेको छु त नि, थाहा भएन, थाहा नपाउनु पाएन सर।
बिलबुक साथमा बोक्नुपर्छ, बिलबुक देखाउनुपर्छ।
ल्याउँछु नि त म त्यो। कस्तो तपाईँ कुरा गर्नुहुन्छ हौ, त्यस्तो कुरा नगर्नु तपाईँहरू, मान्छेबाट गल्ती भइहाल्छ नि हौ।
बुझ्नुभयो? बिलबुक लिएर आउनुहोस्, बिलबुक देखाउनुपर्छ, बिलबुक देखाउने हो सरले, बिलबुक देखाएको पऱ्यो।
छ कानुन कारवाही, मैले अर्काको गाडी चलाएको छुइनँ, मेरो लाइसेन्स छ, मेरो बिल बुक छ, मैले चलाउने अनुमति पाएको छु त चलाएको छु, के भयो त सर?
त्यो फोटोकपी
गल्ती भयो भने यहाँ
ठिक छ त, तपाईँ पाउनु भयो त बुझ्नु। यो बस स्टप हो, बसमा पिक एन्ड ड्रप गर्ने ठाउँ हो क्या मान्छे, तपाईँले होइन।
यहाँ सुन्नु हो, मैले बुझेँ कि, तर यहाँ लेख्नु पऱ्यो नि त, यहाँ रोक्नु मिल्दैन भन्ने कुरा।
ए तपाईँले रोक्नुहोस् भन्ने लेखाएको छ र?
त्यही त भनेको त, यहाँ बस स्टप त कहीँ रोक्नु नमिल्ने त लेख्नु मिल्छ त?
लेखाएको छ? हो, नपाउने, यहाँ कहीँ पनि पाउँदैन, बाटोमा पाउँदैन, सुन्धारा पनि पाउँदैन, त्यहीँ काट्न जाने हो, कहाँ पनि पाउँदैन।
यो बाइक अरू ठाउँमा रोक्नु मिल्छ त? कस्तो पाउँछ? सुन्धारातिर पाउँछ, सुन्धारा पाउँछ, कोटेश्वर पाउँछ, कसले भन्दा पाइरहेको रोकिरहेको छ त।
जहाँ पाउँछ त्यहाँ रोक्नुहोस् न, जहाँ पाउँछ त्यहाँ रोक्नुहोस्, यहाँ नरोक्नुहोस्, यहाँ नरोक्नुहोस्, जहाँ पाउँछ त्यहाँ रोक्नुहोस्, तर बिलबुक साथमा बोक्नुहोस्।
अब थाहा भयो त गल्ती भन्नु त सर।
धेरै कुरो नगर्नुहोस्, फेरि बोक्नुहोस् न बिलबुक, देखाउनुहोस् न बिलबुक।
हवस् सर, गल्ती भयो सर भनिरहेको छु त मैले, अनि होस् गल्ती भयो भनिरहेको छु त नि, गल्ती भयो सर भनिरहेको छु त नि।
धेरै जसले बिलबुक बोकेको छैन उयो अझै बढ्ता नियम सिकाइरहेको छ मलाई।
अनि डाइरेक्ट अब होइन गल्ती हुन्छ त मान्छेबाट भनेको छु त नि।
बिलबुक बोक देखाउनुहोस् न मलाई, म छोडिदिन्छु। ल देखाउनुहोस्, फोटोले हुँदैन भने फोटो यसलाई पनि फोटो खिचेर चलाउनुहोस् न।
फोटो देखाएको त म अनलाइन हेर्नु, सबै ठाउँमा हेर्नु, मैले बिल बुक नभएको गाडी, चोरेको गाडी भए पो आएँ भन्नु सर, चोरेको गाडी भए पो आएँ भन्नु त,
तपाईँ मात्रै बाटो, डकुमेन्ट देखाउनुहोस् भन्दा तपाईँ बाटो, तपाईँ राम्रो।
चोरेको गाडी भए पो सबै अनुमति पत्र पाएको छ त,
तपाईँ बिलबुक देखाउनुहोस् न सर, बिलबुक देखाउनुहोस्। ल बिलबुक नभएको भए बिलबुक नभएको, बिलबुक साथमा नबोक्यो भनेर चिट काट्ने, बिलबुक साथमा बोक्नुपर्छ सर, बुझ्नुभयो नि?
कुन आधारले काट्नुहुन्छ हौ सर?
तपाईँले बिलबुक साथमा बोकेर देखाउने हो।
गल्ती भयो भनिरहेको छु सर। अब आज यहाँ रोक्नु कि त, यहाँ सुन्नु न, भन्नु पऱ्यो कि त बोर्ड पार्किङ छैन, यहाँ पार्किङ गर्ने निषेध छ भनेर, पार्किङ निषेध छ लेख्नु पर्यो, कसरी थाहा हुन्छ त?
त्यही गल्ती भएर त आएको त। हो, यहाँ रोक्नुहोस् भनेर तपाईँले लेखाएको, यो बस स्टप हो भने, यो बस बस स्टपमा पाउँदैन, बुझ्नुभयो नि?
त्यो त पाउँदैन, गल्ती भयो भनेको छु त सर।
हो, गल्ती गरेर त चिट काटेको त, गल्ती नगरेर चिट काट्छ र?
कसरी कुन आधारले?
गल्ती गरेको भएर चिट काट्छ।
यहाँ सुन्नु हेर्नु त, अन्धसुरमा हान्नु भन्नु पऱ्यो नि त, सुझाव हुनु पऱ्यो नि त। अनि सुझाव बिना त चोरी दाममा चुट हानेर हुन्छ?
हो, मिल्दैन। तपाईँ लाइसेन्स प्राप्त व्यक्ति हो, तपाईँले यहाँ कहाँ रोक्ने, कहाँ अडाउने, कहाँ बस्ने भन्ने तपाईँलाई थाहा छ।
चोरी दाममा चिट कहिले पनि काट्न मिल्दैन कि कानुनी कारवाही हामीलाई पनि थाहा छ कि अलिअलि त।
हो, त्यो थाहा भएर त चिट काटेको त, नपाएको भएर चिट काटेको। यस्तो मान्छे कुदिरहेको छ, काटेको छ र?
बस स्ट्यान्डमा रोक्नुहुन्न भनेको छ,
भन्नु पऱ्यो कि यहाँ छैन पार्किङ भनेर। अरू ठाउँ त्यत्रो मिलिरहेको छ, कस्तो नि
बस स्ट्यान्डमा मिल्दैन। बुझ्नुभयो? सिट काटेको छ अनलाइनमा, फेरि सिट काटेको छैन, अनलाइनमा सिट काटेको छ। ई सेवा डाउनलोड गर्नु, त्यसैमा आउँछ कारबाही।
मलाई के थाहा त चिङ काटेको नि हो। माचिङ चोरहरू
के भयो?
होइन, नो पार्किङ लेख्नु पऱ्यो नि त होइन कि त अब कि सुझाव हुनु पऱ्यो त, फक्कडैमा जुत्ता हान्नु पाइन्छ। माचिङ
यिनीहरू भनेको चलाउने बेकार।
चला नि मुजीहरूलाई त नि
सुन्नु, हामी चाहिँ मैले देखेको एकचोटि यहाँ एकजना मान्छेले यो बिल छ नि, बिल यहाँ कार्ड छ नि, बिहाको कार्ड बनाएर आएको के मिस्टेक गरेर त्यहाँ यहाँ रोकेको, त्यो पठाएको पनि होइन। फेरि 3-4 महिना अगाडि यहाँ प्रहरी यतिजना यहाँ काटिहाल्छ यहाँ।
यहाँ रोक्यो भने काट्नु लाग्यो।
काट्दै उगास्ने भए पो मैले लाइसेन्स बिल बुक अनलाइन काटेको रहेछ, म थाहा पनि छैन, बिल बुक लाइसेन्स छैन।
सुन्नु है, त्यो पठाउनु होइन है, त्यसलाई लखर परेर यति पुलिस आयो कि दुईजनाले कुटै खाएको, दुईजनाले हेर्ने मान्छे कुटै खाएको पुलिसको, बेकारमा।
यस्तो जाँडाहरूलाई पछि जानेहरू
काटिएर होइन, बोली बेकार कार्ड।
ए माचिङ यस्तो पुलिसहरू दिमाग खराब।
मसँग तपाईँ फर्किनु नि हुन्छ अहिले।
कति टाइम
मेरो त त्यहीँ लुगा किनेर आउनु।
यता हुन्छ?
अँ,
कति टाइम लाग्छ
लुगा किनेर आउने एउटा देखिरहेको लुगा हो, त्यही हेर्छु।
अनलाइनमा?
अँ होइन, यहाँ त्यहाँ चोकमै छ हौ त।
होइन मलाई कपडा चाहिँ अनलाइनमा हेर्नु भएको हो भने क्या।
होइन होइन, जाँदाखेरि आउँदाखेरि देखिरहेको भएर आज बाहिर जानु छ कि
ए हो, बाहिर भन्दा कहाँ जानु हुने?
दिदीको साथीलाई पशुपति घुमाइदिन्छु नि।
ए इन्डियन हो, पशुपति घुमायो ठिकै हो।
इन्डियन हो होइन, बोयफ्रेन्डलाई कसरी भनौँ भइरहेछ त्यो।
बोयफ्रेन्डलाई
अँ,
के भन्नु भने बोयफ्रेन्डलाई?
शङ्का गर्ने हो कि भनेर।
ए केटा केटी साथी हो?
केटा मेरो दिदीको बोयफ्रेन्ड हो कि, त्यो पनि इन्डियन नै हो। मेरो बोयफ्रेन्ड पनि इन्डियन हो क्या।
अनि के भयो त, घुमाइदिने नि मस्तले।
अनि दिदी फ्रान्स गएको नि त, अनि त्यो आज या भोलि जान्छ कि फ्रान्स, अनि त्यही भएर घुमाइदियो भन्दै आएको एकछिन।
अँ अँ तपाईँको बोयफ्रेन्ड चाहिँ कता हुनुहुन्छ?
मेरो बोयफ्रेन्ड इन्डिया गाउँ गएको छ अहिले, हिजो गएको।
इन्डियामा? त
म पनि गाउँ जानु लाग्यो, त्यही भएर त्यसलाई पनि गाउँको याद आएर म पनि गाउँ जान्छु भएर जा भनिदिएँ।
घर चाहिँ कहाँ तपाईँको?
मेरो त यहीँ हो, जहाँबाट लिनुभयो त्यही हो।
अँ यहीँ हो घर, यहीँ हो?
अँ,
ल ठिक छ। अब
म काम गर्थेँ क्या विराटनगरमा, अनि त्यहीँ भेट भएको हो त।
ए भनेपछि अब साथीको बोयफ्रेन्ड लिएर चल्दिने, साथीको बोयफ्रेन्ड लिएर चल्दिने।
साथीको बोयफ्रेन्ड होइन, मेरो दिदीको बोयफ्रेन्ड हो।
ए दिदीको बोयफ्रेन्ड।
अँ, ठ्याक्कै ऊ त्यो पारिपट्टि त्यो सेल लेखेको छ नि, त्यसमा हेऱ्यो भने त मलाई त्यो रातो ड्रेस कस्तो मन परेको थियो कि, त्यही भएर त्यही लिन आएको म।
अँ लास्टै मन पऱ्यो।
मेरो साइकल चाहिँ छ कि छैन? एकछिन यहीँ बस्नु न।
त्यो कहाँ हो? यहाँ?
होइन,
ए रोक्नु त मिल्दैन जस्तो छ यहाँ।